नमस्ते, म आज तपाईहरुको लागि विशेष गरी पुदिना र गोलभेडाको चटनी बनाउन लागिरहेको छु। त्यसको लागि सबैभन्दा पहिला मैले यहाँनिर सामानहरू ठिक पारेको छु र यो गफ गरुन्जेल मैले गोलभेडालाई पोल्न गइरहेको छु। गोलभेडालाई चाहिँ हामीले पोल्नको लागि कुनै जालीको प्रयोग गर्न सक्छौँ र मैले यहाँनिर तयार गरेको छु। सबैभन्दा पहिला हामीलाई चाहिने मिन्ट पुदिना भयो। त्यसै गरी मैले छोप आज चुच्चे करेलाको बिया अथवा कसैले बरेला पनि भन्ने चलन छ, चुच्चे करेलाको बिया मैले प्रयोग गरिरहेको छु। त्यसै गरी गार्लिक लसुन मैले प्रयोग गरेको छु, अदुवा प्रयोग गरेको छु, खोर्सानी प्रयोग गरेको छु। खोर्सानीलाई पनि हामीले हरियै राख्न पनि सक्छौँ, हल्का यसलाई पोल्न पनि सक्छौँ र बेला बेलामा यसरी चलाइदिनुहोस्। यो चाहिँ पेलेर सिलौटोको प्रयोग गरेर मैले बनाउन लागिरहेको छु। यो टिपिकल नेपाली तरिका हो र मसलाको रूपमा नुन मात्र प्रयोग गरे हुन्छ, अरू त्यति धेरै मसलाहरू प्रयोग गर्नु पर्दैन। यसरी कम्तीमा 3-4 मिनट पोलिसकेपछि हामीले बनाउन सक्छौँ। त्योभन्दा पहिला यो गोलभेडा ड्राई यता चाहिँ यो पोलुन्जेल अब मैले छोप बनाउन गइरहेको छु। यो यसरी पेल्न सकिन्छ। यो चुच्चे करेलाको बियाको छोप हो। यसलाई मजाले पिस्ने, मसिनो हुने गरी पेलिसक्यो। यो एकदम यो क्रिस्पी क्रन्ची खालको भएको हुनाले पोलिसक्यो। अब मैले मिन्ट पुदिनालाई चाहिँ राखेर पेलिरहेको छु। अब यसलाई चाहिँ पिस्नु पर्यो। बेला बेलामा यसलाई हेर्नुपर्छ, फेरि डढ्न सक्छ, नराम्रो हुनसक्छ, धेरै डढाउनु भएन, हामीले पाक्ने गरी मात्र गर्नु पर्यो। र गोलभेडा पनि लगभग पोलिसकिएको छ र यसरी गोलभेडा पनि के अरे खोर्सानी पनि पोलिसकेको छ। खोर्सानीलाई राख्ने मैले। अब अदुवा लसुनलाई पनि राख्ने। लोकल लसुन मसिनो खालको छ, धेरै मिठो हुन्छ, यसको तेजिलो स्वाद हुन्छ। अहिले बजारमा चाइनिज पाउँछ, तर चाइनिज भन्दा हाम्रो लोकलै भयो भने धेरै राम्रो। अब नुन हामीले स्वाद अनुसारको कति स्वाद भए पुग्छ, टेस्टको लागि हामीले नुन राख्ने हो, अरू मसला खासै राख्नु पर्दैन। नुनलाई पनि राखेर पेलेपछि अझ मसिनो हुन्छ, यसको पेस्ट मसिनो बनाउन सकिन्छ। गोलभेडा लगभग भइसकेको छ, पाक्न लागिसक्यो। यसलाई हिट अलिक कन्ट्रोल गर्न सकिन्छ। लगभग तयार हुन हुन लागिसक्यो र अब गोलभेडा पनि लगभग भयो। यसलाई पिस्ने मजाले। लगभग 5जना परिवारसम्मलाई यो यति अचारले हामीले पुर्याउन सक्छौँ। 3वटा गोलभेडा भयो भने 5जना 6जनाको परिवारलाई मजाले यसको अचार हामीले बनाउन सक्छौँ। गोलभेडाको बाहिरको बोक्रा मजाले पिसिनुपर्छ, जति पिस्नुभयो जति पिस्यो त्यति राम्रो। सकेसम्म त अझ भित्रको बिया पनि पिस्न सके धेरै राम्रो हुन्छ। अब यो चटनीलाई हामीले खानासँग, रोटीसँग तथा अन्य परिकारहरूसँग हामीले चटनीको रूपमा खान सक्छौँ। स्न्याक्सहरूमा पनि दिन सक्छौँ। विशेष गरी टोमेटो र यो पुदिनाको चटनीलाई हामीले बनाएर यसरी खान सक्छौँ। लगभग यो चटनी बनिसकेको छ। टेस्ट गर्ने नुनले थोरै नुन टेस्ट गर्न सकिन्छ क्लिन स्पुन प्रयोग गरेर।
यसको हामीले स्वादलाई अलिकता ठिक छ, यो सबै स्वाद ठिक छ। अलिकति अमिलो गर्नुहुन्छ भने कागतीको रस राख्न सकिन्छ, तर धेरै अमिलो गर्नु पर्दैन। एकदम पिरो गुलियो लगभग सबै तयार भइसकेको छ। अब यसलाई मैले यो काठको कुन्यौको सहायताले ताने। हेर्नुहोस्, अचार पुदिना चटनी चाहिँ यस्तो बन्यो र यसरी हामीले बनाएर हाम्रो भान्सामा प्रयोग गरेर खान सक्छौँ। हस्त धन्यवाद, हेरिदिनु भयो। मेरो युट्युब भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै बिदा हुन्छु। म शेफ मोहन गजुरेल। हस्त धन्यवाद।